एउटा मित्रले टिकटकमा सोध्नुभएको प्रश्न, महिनावारी भएको 2 दिन अगाडि र महिनावारी भएको 2 दिन पछाडि असुरक्षित यौन सम्पर्क गर्दा बच्चा बस्दैन अरे, के यो साँचो हो भनेर सोध्नुभएको छ। उहाँले भन्नुभएको कुरा सेफ पिरियड र अनसेफ पिरियडसँग जोडिएको छ। सेफ पिरियड भन्नाले महिलाको शरीरको त्यो समय हो जुन समयमा असुरक्षित यौन सम्पर्क अर्थात् परिवार नियोजनका साधन बिना नै यौन सम्पर्क गर्दा गर्भ रहँदैन भने अनसेफ पिरियड भनेको यसको अपोजिट, महिलाको शरीरको त्यो समय जुन समयमा असुरक्षित यौन सम्पर्क गर्दा गर्भधारण हुने सम्भावना एकदमै हाई हुन्छ। भने कुन समयलाई सेफ पिरियड र अनसेफ पिरियड भन्ने भन्दा महिलाको महिनावारीलाई आधार मानेर महिलाको महिनावारीको आधारमा चाहिँ सेफ पिरियड र अनसेफ पिरियड हुन्छ, जसमा महिनावारी भएको 2 दिन होइन 7 दिन पछाडि र महिनावारी हुनुभन्दा 7 दिन अगाडि चाहिँ सेफ पिरियड भनेर भनिन्छ। महिलाको महिनावारी चक्र सामान्यतया 28 दिनको नै हुने गर्छ, तर कुनै कुनै महिलाहरू 21 दिनमा, 22 दिनमा, 23 दिनमा, 24 दिनमा, त्यसै गरी 35 दिनमा पनि महिनावारी हुने गर्दछन् भने त्यस्ता महिलाहरूमा चाहिँ यो सेफ पिरियड र अनसेफ पिरियड चाहिँ बिल्कुल लागू हुँदैन। भने जुन महिलाको महिनावारी चक्र 28 दिनको छ उनीहरूमा मात्र यो लागू हुन्छ। यो 7 दिन महिनावारी हुनुभन्दा अगाडिको समय र 7 दिन महिनावारी भइसकेको पछाडिको समयलाई चाहिँ सेफ पिरियड भनेर भनिन्छ। भने यो समयमा चाहिँ असुरक्षित यौन सम्पर्क राख्दा गर्भधारण हुने सम्भावना कम हुन्छ, हुँदै हुन्न भन्ने छैन, कम हुन्छ। कति कम हुन्छ भन्दाखेरि यो सेफ पिरियडको प्रभावकारिता तपाईँको जसमा 28 दिनको चक्र छ उनीहरूमा चाहिँ 75 to 85% चाहिँ प्रभावकारिता हुन्छ, अर्थात् 100 जना मध्ये 15 देखि 25 जना महिलाहरू गर्भवती हुने सम्भावना हुन्छ। भने जुन महिलाको पिरियड 28 दिनको छैन, इरेगुलर छ, 21 देखि 22, 35 दिनसम्म हुन्छ भने उनीहरूमा चाहिँ यो सेफ पिरियड र अनसेफ पिरियड चाहिँ लागू हुँदैन। भने अब यसमा पनि अब पुरुषको स्पर्मको लाइफ स्पेन कति भन्दा उसको जीवित रहन सक्ने क्षमता कति भन्दा 5 डेजको हुन्छ। पाठेघरभित्र प्रवेश गरिसकेपछि 3 देखि 5 दिनसम्म स्पर्म चाहिँ जिउँदो रहन्छ। भने अनसेफ पिरियडमा यसलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ। मानव आज सेफ पिरियडमा यसलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ। मानव आज सेफ पिरियडको अन्तिम दिन हो भने असुरक्षित यौन सम्पर्क भयो, ल आजसम्म त सेफ पिरियड थियो, ल ठिक छ भनेर त ढुक्क हुनुहुन्छ भने भोलिपल्ट चाहिँ अनसेफ पिरियड स्टार्ट हुन्छ भने चाहिँ ओभुलेसन हुन्छ भने त्यति बेला चाहिँ तपाईँको स्पर्म यदि जिउँदो छ भने ओभुलेसनको बेला अन्डा रिलिज भएर झ्याप्प स्पर्म समाइदिन्छ अनि फेरि प्रेग्नेन्ट हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ। त्यसैले यो सेफ पिरियड अनसेफ पिरियडलाई परिवार नियोजनको भर पर्दो एकदमै विश्वासिलो प्रभावकारी साधन चाहिँ होइन, तर 99-98% प्रभावकारी रहेका छन्। Condom, pills, Depo, implant, IUCD यिनीहरूलाई चाहिँ प्रयोग गर्न एकदमै बुद्धिमानी र उपयुक्त हुन्छ। यदि तपाईँ बच्चा बस्यो भन्ने डरबाट मुक्त हुन चाहनुहुन्छ, एबोर्सन गर्नुपर्ने अवस्थाबाट मुक्त हुन चाहनुहुन्छ अथवा नचाहेको गर्भ नचाहेको बच्चा राख्नबाट बच्नुहुन्छ, यता स्वस्थ जीवन अथवा स्वस्थ यौन जीवनयापन गर्न चाहनुहुन्छ भने सेफ पिरियड र अनसेफ पिरियड भन्दा पनि परिवार नियोजनका 99-98% प्रभावकारी रहेका साधनहरू प्रयोग गर्न एकदमै बुद्धिमानी हो। भने अर्को कुरा चाहिँ अब महिलाको पाठेघरलाई चाहिँ पुरुषको स्पर्म एकदमै धेरै मनपर्छ। जसरी आगोमा पेट्रोल छर्किँदा आगोलाई पेट्रोल कतिको मनपर्छ, कति झट्ट समाउँछ, त्यसै गरेर महिलाको पाठेघरलाई पनि पुरुषको स्पर्म एकदमै धेरै मनपर्छ। ऊ चाहिँ बसिराखेको हुन्छ कि ताकमा, कति बेला चाहिँ तपाईँको स्पर्म आउला र म झट्ट समाउला भनेर बसिरहेको हुन्छ। यदि उसले स्पर्म पाएन भने चाहिँ पाठेघर, महिलाको पाठेघर एकदमै चिच्याएर चाहिँ रुने गर्छ र खुनको आँसुले नै बगाएर रुने गर्छ भने जसलाई हामी महिनावारी हुनु भन्छौँ है। पाठेघर खुनको आँसुले रुनु नै के हो? महिनावारी हुनु हो, स्पर्म नपाएर। त्यति मनपर्छ युट्रसलाई स्पर्म, किनकि पाठेघरलाई त स्पर्म असाध्यै मनपर्छ। यदि स्पर्म पायो भने उसले च्याप्प समाएर राख्छ, 9 महिनासम्म 10 महिनासम्म समाएर राख्छ। त्यस पछाडि पनि ऊ समाउन नै खोज्छ, तर ठाउँ नभएर चाहिँ अब ऊ नै तन्किने हुने र ठाउँ नै नभएको कारणले चाहिँ उसले छोडिदिन्छ। अनि ऊ छोडेपछि रिल्याक्स हुन्छ अनि फेरि ताकमा बस्छ कि फेरि स्पर्म आउला समाउला भनेर फेरि ताकमा बस्छ कि। यो पाठेघरलाई चाहिँ यति स्पर्म मनपर्छ, असाध्यै नै मनपर्छ। त्यसैले सेफ पिरियड र अनसेफ पिरियडको भरमा बस्नुभन्दा परिवार नियोजनका साधन अपनाउनु नै बुद्धिमानी हो, समझदारी हो।